आम नेपाली कुखुरा पालक किसानहरूलाई चरम शोषण गर्दै गर्दै नेपाली पोल्ट्री व्यवसायलाई धराशयी बनाउने र साना किसानलाई लाखौँ ऋणमा चुर्लुमा डुबाएर विस्थापित गराउने पोल्ट्री बजारमा एकछत्र राज गर्ने सिन्डिकेट तत्काल खारेज गरी किसानहरूको पक्षमा नीतिगत रूपमा यस वाणिज्य विभागले नियमन गर्नुपर्नेमा उल्टै दलाल र उद्योगीहरूको संरक्षण गरी किसानहरूमाथि दाना र चल्लामा गरिएको चर्को मूल्य वृद्धिको कारण उद्योगीहरूलाई मालिक र किसानहरूलाई दास बनाउने प्रक्रिया विभागले नै समर्थन गरेको प्रष्टै हुन्छ।
अरूसँग मिलेमतो गर्ने, मोलाइजा गर्ने, सुविधामा चुक्ने खालको महानिर्देशक म चाहिँ होइन।
15-20 दिन कटिसक्दा पनि यो विभागको तर्फबाट कुनै पनि सुनवाई नभएकोले हामीले अब तत्कालै चाहिँ हामी चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्दैछौँ।
अब हामीले चाहिँ तपाईँको समाधान तपाईँहरू मिलुन्जेल तपाईँहरू मिलेर अगाडि बढ्ने, मूल्य बढाउने, बिग्रेपछि एकै दिनमा समाधान खोज्ने भनेर पनि हुँदैन। हामी पनि बस्नु पर्यो नि, सम्बन्धित पक्षसँग हामी बस्नुपर्ने हुन्छ। यसमा पशु सेवा विभागको पनि तपाईँहरूले चाहिँ सायद त्यहाँ पनि बस्नुभयो, मैले सुनेको थिएँ। लिखित रूपमा के के विषय यहाँहरूको सरकार हो लिएर आउनुहोस् भनेको थिएँ। साह्रै नै क्रान्तिकारी शब्द राखेर चाहिँ ल्याउनु भयो, तर आधार लिएर आउनु पर्थ्यो के।
हामीले 20 गते दिएका छौँ,
खास क्रान्तिकारी कुरा गरेर नेपाली धेरै अगाडि भयौँ हामी। अब म यहाँ बसेर तपाईँहरूको समस्यामा आँखा चिम्लेको भन्ने चाहिँ जुन भन्नुभएको छ त्यो चाहिँ सत्य होइन। म चाहिँ यो सम्बन्धित पक्षलाई बोलाएर अलग अलग पनि बस्छु, तपाईँहरूको पोल्ट्री सम्मेलन म गरिदिने होइन, समाधानको बैठक बस्ने हो।
15 दिनसम्म कुनै पनि सुनवाई भएन।
यहाँ के आधारमा त्यो मूल्य तय हुन्छ, को हाबी हुन्छ, त्यहाँ कहाँ कहाँ मिलेमतो हुन्छ, किसानहरू किन चाहिँ भनौँ न आफ्नो मूल्य पाइरहेका छैनन् भन्ने विषय खोतल्नु पर्ने आवश्यक छ।
3 वर्ष भयो, तर यो कुखुराबाट फाइदा चाहिँ भएको छैन मलाई।
कुखुरा भाउ चाहिँ नि घटाउँदै जाने, चल्ला चाहिँ नि बढाउँदै जाने, दाना बढाउने, हामीले चाहिँ नि जहिले पनि घाटा घाटा भएर।
जुन कुखुरा हामीले पालिन्छ नि त्यो कुखुराको मूल्य मैले गर्न पाउँदैन। यो कहाँ बस्ने मान्छेले अब हामीलाई चाहिँ भन्छ सङ्घको रेटमा भन्छ होइन, कुखुरा उठाएर लान्छ, चल्लाको रेट सङ्घले गर्छ लिएर आउने, दानाको रेट अब दानाको कम्पनीले गर्दो रहेछ। अनि मैले सानो बच्चा चल्ला चाहिँ जन्मेको दिनको चल्ला ल्याएर पालिन्छ सङ्घको रेटमा भनेर ल्याउँछ होइन। त्यस पछाडि त्यो चल्ला हुर्कायो बढायो, 45 दिन भइसकेपछि चाहिँ त्यो चल्लाको रेट मैले गर्न नपाउने छ क्या, यस्तो छ क्या कुरो। हामीले कुखुरा बेच्दाखेरि एउटा उहीँ गाउँ छिमेकीलाई बेच्दाखेरि मात्रै हामीले मूल्य गरेर बेच्न पाउने, नभए उतै ठेकदारले आउने र उठाएर लगेपछि सङ्घको रेटमा भनेर बिल अब निकालिदिएपछि हामी त्यही बिल अनुसारले चल्दाखेरि कहिले पनि नाफा नहुने क्या, कृषकहरू मारमै परे परे गरेर 250-60मा खाइरहेको मासु चाहिँ एकैचोटि 420 बनाइदिएपछि अनि बाहिरका खाने मान्छेहरूलाई हामी पनि खाने हुन्छौँ नि कहिलेकाहीँ त, खाने मान्छेलाई नि मारमा पर्छ। त्यो नहोस् भन्न खोजेको हामीले सरकारी रेट, सरकारले रेट तोक्दैदेखि राम्रो हुन्थ्यो र त्यो हाम्रो लगानी उठाउन पाइन्थ्यो भन्ने हो। सङ्घको रेट पारिदियो 270, जिउँदो कुखुरा खोरबाट उठाएर ल्याउँदा 270 बनाइदियो। 270 जिउँदो कुखुरा हुने बित्तिकै कोल्ड स्टोरले कसरी बेच्छ भन्नुहुन्छ, 420मा बेच्थ्यो। 420बाट 420मा त होलसेल रेट भनेर ठुलो कोल्ड स्टोरले पठाइदियो, अरूले 440सम्म 50सम्म बेचे। अनि त्यो भएपछि खाने गरेको वर्गहरूलाई पनि धेरै गाह्रो परेको थियो।